टावल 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 है। यो चाहिँ ज्याकेट बोक्नु पऱ्यो, पातलो ज्याकेट बिहान हिँड्नु भने। एउटा हट्यो। Down jacket, down jacket. अनि यो लुगा, यो पनि डाउन प्यान्ट। यो चाहिँ माथि हाई क्याम्पतिर बस्दाखेरि चाहिँ चिसो हुन्छ, अनि यो डाउन प्यान्ट लाउने। यो चाहिँ पास गर्दाखेरि, हाई पास गर्दाखेरि त्यहाँनिर हिउँहरू हुनसक्छ होइन, चिप्लो हुन्छ। यो चाहिँ खुट्टामा यो नर्मल क्राम्पन है, यस्तो। यो भएपछि ढुक्कले हिँड्न सकियो। यो चाहिँ विन्डप्रुफ, वाटरप्रुफ एउटा गोटेक्स ज्याकेट चाहिँ एकदम इम्पोर्टेन्ट ट्रेकिङमा, सबसे भन्दा इम्पोर्टेन्ट यो। पानी पर्दा पनि काम लाग्यो, एकदम हावा लाग्ने ठाउँमा पनि काम लाग्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। हुन त यहाँ भएको सबै इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट हो, तर पटक्कै छुटाउन नहुने चिज चाहिँ त्यो एउटा। त्यसपछि यो चाहिँ चक्लेट, यो क्यान्डीहरू ट्रेकिङमा जाँदाखेरि उकालो धेरै हिँड्दा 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 घाँटी सुक्छ, चुस्दै जाने यो चाहिँ मुखमा राखेर, अनि यसले धेरै एनर्जी पनि दिन्छ, अनि फेरि त्यो घाँटी पनि नरम भएर ओसिलो भएर राख्छ यसले चाहिँ होइन। यो पनि यतिकै हालेँ। म चाहिँ प्रायः रिलाइफ जीवनजलहरू बोकिराख्छु। यो चाहिँ बाटो हिँड्दाखेरि पानीमा घोलेर अनि खायो भने त्यसले पनि एनर्जी दिन्छ, डिहाइड्रेसन हुँदैन, डिहाइड्रेसन हुनेबाट पनि जोगाउँछ यो भयो। अनि म चाहिँ ट्रेकिङ जाँदाखेरि यस्तो खालको स्याम्पू बोक्छु है, कति दिन हो त्यो, कतिचोटि नुहाइन्छ त्यो अनुसारले बोक्छु। ट्रेकिङ जाँदाखेरि एउटा नोटबुक चाहिँ चाहिन्छ है लेख्ने, पेन त दुईवटा बोक्छु। वाटर बोतल, यो चाहिँ तातो पानी भर्ने, राति सुत्दाखेरि चिसो हुन्छ, आफूसँग यसरी सुताउने, अनि राति तिर्खा लाग्यो भने त्यही पानी खाने, अनि बढी भयो भने त्यही मनतातो पानीले बिहान ब्रस गर्ने। यो कम्पनीको क्याप लाउनु पऱ्यो यसबाट चाहिँ, एडभेन्चर अल्टरनेटिभको क्याप लगाएर जाने हो। क्याप किनभने घाममा हिँड्दाखेरि धेरै हिँड्नुपर्छ नि त, घाममा हिँड्दाखेरि चाहिँ क्याप लगायो भने मुखलाई यहाँ सेफ हुन्छ, सनस्क्रिन लगाएको जस्तै सेफ हुन्छ। रेडी। गाडीमा जाँदाखेरि एकदमै धुलो हुन्छ होइन, रोगा लाग्ने सम्भव हुन्छ। अरू बेला ट्रेकिङ जाँदा हिँड्दाखेरि लाउनु पर्दैन, तर गाडीमा चाहिँ चाहिन्छ यो। मास्क पनि बोक्ने। ब्याट्री ब्याकअप यो पनि इम्पोर्टेन्ट छ। झिक्दा जहाँ पायो त्यहाँ फाल्छ नि त, अनि यसो गरेपछि झोला फोहोर भएन। यस्तो।
प्लास्टिक पनि बोक्नुपर्छ। यो पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो मोजाहरू, इनर वेयरहरू चाहिँ फोहोरहरू चाहिँ अब सब खाँद्दाखेरि अरू लुगा पनि फोहोर हुन्छ नि त। त्यही भएर यस्तो प्लास्टिक बोक्ने। अनि लगाएको मोजा चाहिँ अब भन्ने बित्तिकै धुन पाउँदैन, धुए पनि सुक्दैन। त्यही भएर चाहिँ यसमा प्याक गरेर ल्याउने, जहाँ धुन्छ त्यहाँनिर मात्रै खोल्ने। यो पनि इम्पोर्टेन्ट छ। अब हामी पोखरा जान लाग्यो।
डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिन हुन अनुरोध गर्दछौँ।
होइन, लेन भयो हजुर,
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट यति हाम्रा सामाजिक सञ्जालहरू हेर्न हुन पनि अनुरोध गर्दछौँ।
लेन भयो। ए हस्, अबेला गरिदियो कि भर्खरै।
यति एयरलाइन्ससँग उडान रमाइलो हेर्दा भन्ने विश्वासका साथ क्याप्टेन मनिका प्रजापति तथा सम्पूर्ण कर्मचारीहरूको तर्फबाट यहाँ।
हजुर।
पोखरा एयरपोर्ट पनि आइपुग्यो। यो चाहिँ मेरो रुम। वान नाइट यहाँ सुतिन्छ अनि भोलि फेरि हाम्रो ट्रेकिङ सुरु हुन्छ। अनि मेरो रुमबाट भ्यू यस्तो राम्रो भ्यू देखिन्छ। हेलो साथीहरू, म चाहिँ आज पोखरा पुगिसकेँ। पोखरा पुगेर यहाँ रुममा बसिसकेको छु। अनि मलाई अलिकति सन्चो पनि छैन, ट्रेकिङ जानुपर्ने, तर ग्यास्ट्रिकले अलिकति सतायो। अनि औषधि खाइरहेको छु, सायद चाँडै निको हुन्छ होला। ट्रेकिङ जान थालेपछि ग्यास्ट्रिक निको हुँदै जान्छ होला। अनि अलिकति ग्यास्ट्रिकले अलिक सताएर निन्याउहरू अनुहार भएको छ, के गर्ने। अनि अब भोलिबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। भोलिबाट ट्रेकिङ सुरु हुन्छ हाम्रो अन्नपूर्ण बेस क्याम्प जाने। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि लाइक कमेन्ट पनि गरिदिनु होला। अनि म अर्को नयाँ नयाँ भिडियो, फेरि पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु। नयाँ भिडियो, नयाँ ठाउँ, नयाँ बाटो, नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुने बाचा गर्दै म आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye, take care.